हरेक मान्छेको जीवनमा थुप्रै तत्त्वहरू हुन्छन् जसले मान्छेको जीवनलाई सार्थकता दिन्छन्। त्यस्तै सार्थकता दिने मूल तत्त्वहरूमा अङ्क पनि एउटा प्रमुख तत्त्व मानिन्छ। अङ्क किन पनि प्रमुख तत्त्व मानिन्छ भने मान्छेले आफ्नो जीवनभरि अनेकन गणित गर्छ, खुसीहरू जोड्ने प्रयास गर्छ, दुःखहरू घटाउने प्रयास गर्छ, आफन्तहरू गुणन गर्ने प्रयास गर्छ अनि दुश्मनहरू भाग गर्ने प्रयास गर्छ। यो सबै चिज चलिरहँदा गणितको कुनै अङ्क मान्छेको जीवनमा कति महत्त्व राख्छ होला भन्ने कुरा सोच्दै जाँदाखेरि कसै कसैको जीवनमा एक अङ्क अत्यन्तै महत्त्व राख्न सक्छ। एउटा जीवन भएकोले, आमा एउटा भएकोले, बुबा एउटा भएकोले, प्रथम स्थान निकै अब्बल मानिने भएकोले र आफू आफैलाई आफैले प्रथम स्थानमा राख्ने भएकोले। त्यस्तै एउटा अङ्क छ 7। यो 7 भन्ने अङ्क पनि दुनियाँमा धेरै प्रख्यात मानिन्छ। हिन्दू धर्म अनुसार मान्छे 7 तत्त्वले बनेको हुन्छ। एउटा हो जमिन, अर्को पानी, अर्को अग्नि, अर्को वायु, अर्को आकाश, अर्को प्रकाश, अर्को ऊर्जा। यसरी मान्छे करिब 7वटा तत्त्वले बनेको हुन्छ। त्यस्तै हामीले कतै कतै सुन्छौँ होला, सप्तऋषि सुनेको छौँ होला। हिन्दू धर्ममा दुनियाँमा 7वटा पवित्र नदी छन् भनेर भन्ने गरिन्छ। हिन्दू धर्मको विवाह मण्डपमा पनि 7 फेरा लिने गरिन्छ। बौद्ध धर्ममा पनि गौतम बुद्ध जन्मिएपछि 7 पाइला मात्रै चलेका थिए। यसलाई बुद्धत्व प्राप्तिको प्रतीक पनि मानिन्छ। त्यस्तै इस्लाम धर्ममा मक्का मदिना भन्ने सुन्नुभएको होला। मक्कामा करिब 7 पटक घुम्ने परम्परा छ। कुरानमा 7 आकाश भनेर चर्चा गरिन्छ। त्यस्तै प्राचीन एस्ट्रोनोमीमा सूर्य, चन्द्रमा, बुध, शुक्र, मङ्गल, बृहस्पति र शनि गरेर 7वटा ग्रहको पहिचान गरिएको पाइन्छ। इन्द्रेणीमा पनि 7वटा रङ्ग हुन्छन् र संसारमा परम्परागत रूपमा 7वटा महादेश र 7वटा समुद्रको पनि उल्लेख गरिएको पाइन्छ। त्यस्तै हामी देख्छौँ कि 7 अङ्क विश्वका उत्कृष्ट खेलाडीहरूको नम्बर पनि हो। त्यसैले सम्पूर्ण विश्वमा 7 भन्ने अङ्क निकै प्रसिद्ध छ। मैले यहाँ भन्न खोजेको कुरा अङ्क 7 को पनि होइन। मैले भन्न खोजेको कुरा हामीले निहाल्यौँ भने एउटा अङ्क गणितका 10वटा अङ्कमध्ये एउटा अङ्क कहीँ न कहीँ कहिले न कहिले तपाईँलाई खास लाग्न सक्छ। मायाको नि आकार हुन्छ, हामी देखाइदिउँला। जोडिन कस्तो हतार हुन्छ, हामी देखाइदिउँला। मायाको नि आकार हुन्छ, हामी देखाइदिउँला। जोडिन कस्तो हतार हुन्छ, हामी देखाइदिउँला। बडो घमण्ड छ नि दुनियाँलाई एक एक जोडेर दुई बनाउन। बडो घमण्ड छ नि दुनियाँलाई एक एक जोडेर दुई बनाउन। मायाको नि आकार हुन्छ, हामी देखाइदिउँला। जोडिन कस्तो हतार हुन्छ, हामी देखाइदिउँला। बडो घमण्ड छ नि दुनियाँलाई एक एक जोडेर दुई बनाउन। हामी दुई जोडिए चार हुन्छ, हामी देखाइदिउँला। नमस्ते, यो पाना हो। यो चिसो मौसममा ब्ल्याङ्केटको न्यानो ओढेर बसिराख्नु भएको तपाईँ, तातो तातो खानेकुराहरू खाइराख्नु भएको तपाईँ, आज चिया खाने कि चिया जस्तै अर्को चिया खाने भनेर सल्लाह गरिराख्नु भएको तपाईँ, सबैलाई नमस्कार। आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। यतिन्जेल मैले अङ्कहरूको कुरा गरेँ।
7 अङ्कको। खास गरी तपाईँलाई लागिरह होला यो 7 अङ्ककै विषयमा एउटा कविता हो। माफ गर्नुहोला, यो 7 अङ्कको बारेमा कविता चाहिँ होइन, यो एउटा अङ्कको बारेमा चाहिँ हो। एउटा अङ्क, जुन अङ्कले सायद कसैको जीवनमा अलि धेरै असर गर्छ। म धेरै भूमिका बाँधिनँ। कविताको नाम हो दुई। लेखिएको छ कि मलाई यो अङ्क 2 खुब मनपर्छ। मलाई यो अङ्क 2 खुब मनपर्छ। कारण के भने मेरा दुई आँखाले, कारण के भने मेरा दुई आँखाले दुई साथीको बीचमा उभिएकी तिमीलाई देखेपछि मन पराउन करिब 2 पहर समय पनि लगाएको होइन। पहिलो पटकमा खुल्ला व्यवस्था गरे पनि तिमीले, पहिलो पटकमा खुल्ला व्यवस्था गरे पनि तिमीले दोस्रो पटकमा भने मतिर हेरेर सानो मुस्कान भने तेर्स्याएकै हो। करिब 2 महिना नै भनौँ लागेकै हो मलाई पनि तिमीलाई 2 पटक मित्रताको प्रस्ताव फेसबुकमा पठाउन। करिब 2 महिना नै भनौँ लागेकै हो मलाई पनि तिमीलाई 2 पटक मित्रताको प्रस्ताव फेसबुकमा पठाउन। मैले भने नि, मलाई यो 2 अङ्क बडो मनपर्छ। याद छ मलाई मेरो दुई पाङ्ग्रेमा हामी दुई। याद छ मलाई मेरो दुई पाङ्ग्रेमा हामी दुई, दुई प्लेट मोमो खान पुगेको यो सहरको कुनै क्याफे। याद छ मलाई मेरो दुई पाङ्ग्रेमा हामी दुई, दुई प्लेट मोमो खान पुगेको यो सहरको कुनै क्याफे। म त सम्झन्छु मेरो पछाडिबाट मेरो काँधसम्म पुग्ने तिम्रा ती दुई हात, अनि म पर पुगुन्जेल पनि बिदाईमा हल्लिरहने दुई कानका दुई झुम्का। म त सम्झन्छु मेरो पछाडिबाट मेरो काँधसम्म पुग्ने तिम्रा दुई हात, अनि म पर पुगुन्जेल पनि बिदाईमा हल्लिरहने दुई कानका दुई झुम्का। तर यो थाहा पाएदेखि कि हामी दुई भएका कारण हामी एक हुन सकेनौँ, मलाई यो दुई अङ्क मन पर्नै छाड्यो। तर यो थाहा पाएदेखि कि हामी दुई भएका कारण हामी एक हुनै सकेनौँ, मलाई यो दुई अङ्क मन पर्नै छाड्यो। दुई कदमको दूरी पनि ठुलो हुन्छ भन्ने थाहा पाएदेखि तिमीलाई रोक्न मेरा दुई मध्ये एउटा हात पनि अघि बढाउन सकिन भन्ने बुझेदेखि तिम्रो आवाज सुन्न मेरा दुई कान अब तर्सिराख्न पर्नेछ भन्ने थाहा पाएको दिनदेखि मेरा दुई आँखाले टप्पा आँसु झार्न बिर्सिएको छैन। मैले भने नि, मलाई अचेल यो दुई अङ्क त्यति मन पर्दैन। साथमा उभिएको हामी दुईले, साथमा उभिएको हामी दुईले तिम्रो मोबाइलमा दुई तस्बिर खिचाउँदा, साथमा उभिएका हामी दुईले तिम्रो मोबाइलमा दुई तस्बिर खिचाउँदा हातका दुई औँला देखाउँदै दिएको पोज, मैले सुनाउँदा मजाकका दुई लवज, तिम्रो दुई ओठले छुटाएको दुई हाँसोको फोहरा, तिम्रा दुई कानका दुई झुम्काले दुई पहर हल्लिँदा मेरो मनमा फुट्ने दुई लड्डुका बयान म सायद गर्न नसकौँला। तिम्रा दुई कानका दुई झुम्काले दुई पहर हल्लिँदा मेरो मनमा फुट्ने दुई लड्डुका बयान म सायद गर्न नसकौँला, तर एक पटकमा एक टकले तिमीले फेरेको दुई मुठी सास, मलाई लाग्थ्यो एक सास नफेरे त सायद म नि मर्न नसकौँला। म रोक्नै सक्दिनँ मेरा हातका यी दुई औँला, म रोक्नै सक्दिनँ मेरा हातका यी दुई औँला जो तिम्रो नम्बर दबाउन नदिन मोबाइल स्क्रिनतिर बढिरहन्छन्। म रोक्नै सक्दिनँ मेरा हातका यी दुई औँला जो तिम्रो नम्बर दबाउन नदिन मोबाइल स्क्रिनतिर बढिरहन्छन्। भुल्न पनि त सक्दिनँ ती दुई पल जहाँ हामी दुई एक जसरी बाँचेका थियौँ। दुई जीवन जोडिएको एउटा सम्बन्ध सकाउन तिमीले दुई पटक पनि सोचेनौ। रोकिए मेरा दुई कदम पनि टक्कै, जहाँ थिए ठ्याक्कै त्यस्तै। दुई नभए नि एक पटक सम्झिनेछौ भन्ने आशामा मेरा हरेक रात फेरिने दुई कोल्टेहरू थाकेका छैनन्। दुई नभए नि एक पटक सम्झिने प्रयास गर्छौ भन्ने आशामा मेरा हरेक रात फेरिने दुई कोल्टेहरू थाकेका छैनन्। दुई घुट्की मदिरा पिएर दुई किस्सा मैले हाम्रो सुनाउन छाडेको छैन। साँच्ची भनौँ भने यो दुई दिनको जीवनको मलाई त्यति माया छैन। साँच्ची भनौँ भने यो दुई दिनको जीवनको मलाई त्यति माया छैन। जीवनलाई एकबाट फेरि दुई बनाउन मलाई कुनै जाँगर छैन। मैले भनेको सुनिनौ कि खै? हामी दुई सँगै सधैँ रहौँला, जीवनको अन्त्यसम्म हामी साथ रहेर जाउँला। हाम्रा दुई बाचा पनि त खेर गएछन्। मैले भनेको सुनिनौ कि खै? हामी दुई सधैँ सँगै रहौँला, जीवनको अन्त्यसम्म हामी साथ रहेर जाउँला। हाम्रा दुई बाचा पनि त खेर गएछन्। मलाई दुई अङ्क त्यति मन पर्दैन। कुनै महिनामा कुनै वर्षमा तिमीलाई दुई हुन मन लागे, कुनै महिनामा कुनै वर्षमा तिमीलाई दुई हुन मन लागे। चिसो मौसममा दुई मुलायम हातले समाई दुई कप चिया पिउन मन लागे। कुनै महिनामा कुनै वर्षमा तिमीलाई दुई हुन मन लागे, चिसो मौसममा दुई मुलायम हातले समाई दुई कप चिया पिउन मन लागे। या भनौँ कुनै बखतमा यो जीवन तिमीलाई दुई भएर जिउन मन लागे। या भनौँ कुनै बखतमा यो जीवन तिमीलाई दुई भएर जिउन मन लागे। तिमी फर्किनु। मेरो छेउको दोस्रो सिट र मेरो मनको दुई ढोका सधैँ खुल्ला छन्। मेरो छेउको दोस्रो सिट र मेरो मनको दुई ढोका सधैँ खुल्ला छन्। कहीँ भेटेछौ भने, कहीँ देखेछौ भने दुई फुल ल्याउन मन लागे। मेरा हातका दुई अन्जुली केही मुस्कानका झोका खुल्ला छन्। म एक, तिमी एक, हामी दुई। मलाई यो दुई अङ्क खुब मनपर्छ। धन्यवाद, यतिन्जेल यो कविता सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पुनः अर्को कवितामा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि पाना सुन्दै गर्नुहोला। जय नेपाल, शुभरात्रि।